सबै दाजुभाइ बुवा समेत सम्पूर्ण परिवारलाई मिश्रमा ल्याए। अनि मिश्रमा नै उनीहरू बसेको अनि मिश्रमा उनीहरूलाई रोजीको ठाउँ दिएको थियो त्यहाँको राजाले। तर समयहरू बित्दै गए, धेरै समय बितिसक्दा योसेफ पनि मरेर गए। योसेफलाई चिन्ने राजा योसेफले गरेको गुण थाहा पाउने देख्ने व्यक्तिहरू पनि सबै मरेर गए। अनि समय बित्दै गयो। अब उनीहरूले इस्राएलीहरूलाई माथि अन्याय र अत्याचार गर्न थाले, किनकि इस्राएलीहरूसँग परमेश्वर हुनुहुन्थ्यो। उनीहरू सङ्ख्यामा बढ्दै बढ्दै गइरहेका थिए। जम्मा सबैजना मिश्रमा प्रवेश गरेका थिए, पुरुषहरू 70जना। तर अब बढेर यी इस्राएलीहरूको सङ्ख्या चाहिँ धेरै ठुलो भएको थियो भने त्यहाँ भएका ठुलो सङ्ख्यामा भएको मिश्री जो देशै तिनीहरूको थियो, तिनीहरू चाहिँ इस्राएलीभन्दा कम भएका थिए, किनकि परमेश्वर इस्राएलसँग हुनुहुन्थ्यो। त्यस कारणले गर्दा तिनीहरू बढ्दै बढ्दै गएर शक्तिशाली हुँदै गए। परमेश्वर तपाईँ र हामीसँग हुनु कति ठुलो आशिषको कुरा हो भन्ने कुरा हामी चाहन्छौँ। त्यसपछि उनीहरूले इस्राएलीहरूका छोराहरूलाई जन्मने बित्तिकै मार्नलाई सुडेनीहरूलाई आदेश दिए, तर सुडेनीहरूले परमेश्वरको भय मानेका हुनाले उनीहरूले त्यसो गरेनन्। उनीहरूले इस्राएलका छोराहरू चाहिँ जन्मने बित्तिकै तिनीहरूलाई नील नदीमा फ्याँकिदिने आदेश फारोले, शासकले, राजाले दिएको हुन्छ। तर जब परमेश्वरले बचाउन चाहनुहुन्छ, संसारको कुनै पनि शक्तिले नाश गर्न सक्दैन, मार्न सक्दैन। जब परमेश्वरले कसैको समय पुग्यो भने लैजान चाहनुहुन्छ, तब कसैले पनि कुनै पनि कुराले बचाउन सक्दैन। दोस्रो अध्यायमा अब लेबीका कुलका एकजना मानिसले लेबीकै कुलकी एउटी केटीलाई विवाह गरे। अनि ती स्त्री गर्भवती भइन् र एकजना छोरो जन्माइन्। त्यस बालकलाई सुन्दर देखेर तिनले त्यसलाई 3 महिनासम्म लुकाइराखिन्। जब तिनले त्यसलाई अझ लुकाउन सकिनन्, तब त्यसको निम्ति कुशको एउटा टोकरी ल्याइन् र त्यसलाई तारपिन र अलकतराले लिपेर बालकलाई त्यसैमा राखेर नील नदीको तीरमा नर्कट झाडीको बीचमा राखिदिन्। अनि बालकको बीच चाहिँ त्यसलाई के हुँदो रहेछ भनेर हेर्नलाई टाढा उभिरहे। अब यहाँ एकजना लेबीका कुलको एकजना बालक छोरा जन्मिन्छ। अनि यो छोरा जन्मेको थाहा पाउने बित्तिकै मिश्रीहरूले बालकलाई खोजेर नदीमा, नील नदीमा फ्याँकिदिनेछन्। त्यसमा आमाले आफ्नो छोरालाई माया गरेर लुकाएर राख्छ। अब सानो बालकलाई लुकाएर राख्नु, धेरै दिनसम्म लुकाएर राख्नु सम्भव थिएन। 3 महिनासम्म त उनले जसो तसो लुकाएर राखिन्, तर अब लुकाइरहन सम्भव भएन, किनकि बालक रुन्छ, कराउँछ, उसलाई मान्छेहरूले देखिहाल्छन्। त्यसकारण उनीहरूले एउटा तारपिनले लिपेर एउटा टोकरीमा, कुशको टोकरीमा बालकलाई राखिन्। माथिबाट फेरि अर्को टोकरीले बन्द गरिन् र उनले त्यसलाई नर्कटको झाडीमा नील नदीको किनारमा छोडिदिन्। अनि उनकी बिच चाहिँ त्यो बालकलाई के हुँदो रहेछ, कसले लैजाला, के गर्ला भनेर हेरिरहन्, किनकि उनलाई त्यो बालकको माया लाग्यो कि जनावर आएर खान्छ कि भए कसैले लैजान्छ कि भए कसैले मारिदिन्छ कि भन्ने लाग्यो होला। उनले बालकलाई हेरेर टाढैबाट उभिरहेकी थिए। यसै बिचमा फारोकी छोरी नील नदीमा नुहाउन लाइन्। तिनका सहेलीहरू चाहिँ नदीको किनारमा टहल्न लागे। तिनले झाडीको बिचमा त्यो टोकरी देखिन् र आफ्नो दासीलाई त्यो लिन पठाइन्। तिनले त्यो खोल्दा बालकलाई देखिन् र त्यो बालक रोइरहेको थियो। अनि तिनले पुछ्याएर त्यसलाई हेरिन् र भने, यो हिब्रूहरूको कोही एउटा बालक हो। तर त्यस बालककी दिदीले फारोको छोरीलाई भनी, के म गएर हिब्रू स्त्रीहरूमध्ये कोही भाइलाई हजुरको निम्ति यस बालकलाई दुध खुवाउनलाई बोलाएर ल्याउँ? तर फारोकी छोरीले त्यसलाई भनी, हुन्छ जा। उनको छुट्टी गएर बालककी आमालाई बोलाएर ल्याए। तब फारोकी छोरीले तिनलाई भने, यस बालकलाई लगेर मेरो निम्ति दुध खुवाउने गर र मेरो ज्याला दिनेछु। त्यसैले ती स्त्रीले बालकलाई लगिन् र त्यसलाई दुध खुवाउने गरिन्। बालक ठुलो भएपछि तिनले त्यसलाई फारोकी छोरीकहाँ ल्याइन्। त्यो तिनको छोरो भयो। तिनले त्यसको नाउँ मोशा राखिन्, किनकि तिनले भन्थिन्, मैले यसलाई पानीबाट निकालेकी थिएँ। अब यो ठाउँसम्म आइपुग्दा हामीले कुरा देख्दछौँ कि जसलाई फारो र सम्पूर्ण मिश्रीहरूले नील नदीमा फ्याँकेर मार्न चाहन्थे, त्यही बालकलाई परमेश्वरले नील नदीबाटै फारोकी छोरीद्वारा उद्धार गर्न लगाउनु। अनि जुन दरबारबाट फारोले सम्पूर्ण इस्राएलीहरूका छोराहरूलाई मार्ने आदेश दिएको थियो त्यही दरबारमा, जसलाई उनीहरू मार्न चाहन्थे। अनि त्यो बालकलाई मार्न चाहने व्यक्तिकै काखमा दरबारमा हुर्काउने भयो। परमेश्वर आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको निम्ति कुनै पनि कुरा असम्भव छैन। उहाँले जसलाई बचाउन चाहनुहुन्छ त्यो बचाउनुहुन्छ। उहाँले अचम्मको काम गर्नुभएको घटना हामी यहाँ देख्छौँ। अनि एउटा बालक जसलाई एउटी आमाले गुमाएकी थिइन्, त्यसलाई अब उनले घरमा राखिरहनु, लुकाएर राखिरहनु नसकेर नील नदीमा एउटा टोकरीमा राखेर उनले बगाइदिएकी थिइन्। तर त्यो बालकलाई उनले आफैले पुर्दा पाए। त्यति मात्रै होइन, त्यो बालकलाई आफ्नै बालकलाई दुध खुवाए बापत उनले तलब पनि पाउने भए। यो चाहिँ परमेश्वरले गर्नुहुने अर्को अचम्मको काम हो। अनि जब मोसा ठुला भए तब तिनले उसलाई फारोको छोरी कहाँ पुर्याइन्। अब मोसा एउटा हिब्रू बालक थिए, अर्थात् इस्राएल जातिका थिए। अनि उनी आफ्नै आमाको काखमा हुर्के, तर यो कुरा फारोको छोरीलाई थाहा थिएन। अनि जब उनी ठुला भए उनलाई थाहा थियो उनी हिब्रू जातिका हुन्। त्यो दरबारमा हुर्काइएको भए तापनि उनी मिश्रीका सन्तान होइनन् भन्ने कुरा उनलाई प्रष्ट थाहा थियो। उनी हिब्रू बालक थिए। जब मोसा ठुला भए तब तिनी आफ्ना भाइबन्धु कहाँ गए र तिनीहरूले गरेका कठिन काम देखे। तिनले आफ्ना भाइबन्धुको एकजनालाई अर्थात् एकजना हिब्रूलाई एकजना मिश्रीले हुर्काइरहेको देखे। तब तिनले यताउता हेरे, कोही पनि नदेख्दा त्यस मिश्रीलाई मारेर बालुवामा पुर्याइदिए। भोलिपल्ट त्यहाँ जाँदा दुईजना हिब्रूहरू आपसमा कुटपिट गरिरहेका तिनले देखे। तिनले अन्याय गर्ने साइलाई भने, तिमी आफ्नै हिब्रू मान्छेलाई किन हुर्काउँछौ? त्यसले भने, कसले तिमीलाई हाम्रो शासक र न्यायकर्ता तुल्यायो? त्यस मिश्रीलाई मारे जस्तै मलाई मार्न चाहन्छ? तब मोसा डराएर मनमनै भने, अवश्य यो कुरा फेरिन लागेछ। फारोलाई यो कुरा थाहा भयो। उनले मोसालाई मार्ने विचार गरे। तब मोसा फारोदेखि भागेर मिद्यान देशमा गएर त्यहाँ एउटा कुवामा बस्यो। अब जब मोसा ठुला भए उनी दरबारमा शिक्षा दीक्षामा सबै कुरामा हुर्के। अनि यो समयसम्म आइपुग्दा मोसा लगभग 40 वर्षका भएका थिए। अनि 40 वर्षसम्म उनले मिश्रमा त्यहाँको दरबारमा शिक्षा, ज्ञान, तालिम प्राप्त गरे। उनी एउटा परिपक्व मानिस भएका थिए। तालिमको हिसाबले उनी परिपक्व थिए। उनले प्राप्त गरेको शिक्षा ज्ञानको हिसाबले उनी परिपक्व थिए। उनी दरबारमा हुर्केका थिए, त्यसै उनको सम्मान इज्जत पनि थियो। उनी शारीरिक हिसाबले पनि 40 वर्षको एकदमै मस्त जवान अवस्थाका थिए। अनि उसले आफ्नो हिब्रू जातिलाई छुटकारा दिने योजना बनाए। परमेश्वरले उत्पत्ति 15 अध्यायमा नै अब्राहमसँग यो प्रतिज्ञा गर्नुभएको थियो कि अब्राहमको वंश परदेशमा दासत्वमा रहनेछ। अनि समय पुरा भएपछि अर्थात् लगभग 400 वर्ष पछाडि उहाँले तिनीहरूलाई त्यो दासत्वबाट छुटकारा दिनुहुनेछ भनी प्रतिज्ञा गर्नुभएको थियो। अनि यति बेला इस्राएलीहरू मिश्रमा आएको लगभग 400 वर्ष भएको थियो। अनि परमेश्वरले छुटकारा दिने बेला नजिक आइपुगेको थियो। अनि मोसा पनि आफ्नो जातिलाई छुटकारा दिन चाहन्थे। अनि यसरी हेर्दा मोसाले जुन काम गर्ने इच्छा गरेका थिए त्यो चाहिँ परमेश्वरको योजना अनुसार थियो। उनले परमेश्वरको काम गर्न चाहेको हामी यहाँ देख्दछौँ। तर मोसाले जुन तरिकाले गर्न चाहे, जुन बेलामा गर्न चाहे, त्यो चाहिँ परमेश्वरको तरिका थिएन, परमेश्वरको समय थिएन। एउटा मिश्रीले हिब्रूलाई अन्याय गरेको उनले देखे र उनले त्यस मिश्रीलाई मारेर बालुवामा पुर्याइदिए। भोलिपल्ट फेरि आफ्नो हिब्रू दाजुभाइहरू झगडा गरिरहेको देखे र उनले अन्याय गर्नेलाई सम्झाउन खोजे, तर उसले एउटा मिश्रीलाई मारे जस्तै उसलाई पनि मार्न चाहन्छौ भन्ने प्रश्न गरे। अनि साथै फारोमा पनि यो कुरा पुग्यो कि मोसाले त्यहाँ हिब्रूलाई मारेको छ भन्ने कुरा। अनि फारोले पनि मोसालाई मार्ने विचार गरे, त्यो चाहिँ उनी त्यहाँबाट भागेर गए। र यो घटना आइपुग्दा हामी के कुरा देख्छौँ भने मोसाले एउटा काम गर्न चाहन्थे, अर्थात् आफ्नो जाति हिब्रू जाति इस्राएली जातिलाई उनी छुटकारा दिन चाहन्थे। मिश्रीहरूको दासत्व, मिश्रीहरूको अन्याय, मिश्रीहरूको अत्याचारबाट आफ्नो जातिलाई छुटकारा दिन चाहन्थे। यो परमेश्वरले पनि यही कुरा गर्न चाहनुहुन्थ्यो। मोसा आफूले यो कुरा गर्न चाहन्थे। परमेश्वरले पनि मोसालाई नै चुन्नु भएको थियो। तर यहाँनिर हामी के कुरा देख्छौँ भनेर मोशाले जुन तरिकाबाट गर्न चाहे परमेश्वरको तरिका मोशाको तरिकाभन्दा फरक थियो। मोशाले जुन समयमा छुटकारा दिन चाहे परमेश्वरले आफ्नो समयमा त्यो काम गर्नुहुने थियो। त्यसकारण हामी घटनामा के देख्छौँ भने मोशाले जुन काम गर्न आँटेको थियो परमेश्वरको योजना अनुसारको काम भए तापनि परमेश्वरको काम परमेश्वरको समयमा परमेश्वरको तरिकाबाट हुनुपर्दछ भन्ने कुरा हामी देख्दछौँ। यहाँ मोशाले परमेश्वर कहाँ गएको, उहाँसँग सोधेको म के गरौँ भनी उहाँसँग सल्लाह लिएको हामी देख्दैनौँ। अनि यसपछिका अरू इतिहासका पुस्तकहरूमा, राजाको पुस्तकहरूमा जब त्यहाँनिर सङ्कष्ट आउँछ, समस्या आउँछ, शत्रुहरूले चारैतिरबाट घेर आएछन्, धेरैपल्ट धेरैजना शासकहरू, राजाहरू, अगमवक्ताहरूले परमेश्वर कहाँ गएर सोधेको, परमेश्वरको सल्लाह लिएको हामी देख्छौँ। प्रभु म के गरौँ भनेर उनीहरूले उहाँको सल्लाह लिएको हामी देख्छौँ। तर यहाँ मोशाले चाहिँ यति बेला परमप्रभुसँग सल्लाह लिएको छैन। उनी आफ्नो ज्ञान, सिप, विज्ञता, तालिम र शारीरिक बलमा पूर्ण रूपमा भरोसा गरेको जस्तो हामी यहाँ देख्दछौँ। किनकि उनी यी सबै कुराहरूमा निको थिए, तालिम प्राप्त थिए, शिक्षित थिए अनि उमेरमा पनि उनी जवान अवस्थामा थिए। यस कारणले गर्दा उनले यहाँ यो काम चाहिँ उनले गर्न सक्नेछु भन्ने मनमा विचार गरेका थिए। तर उनी एउटा इस्राएलीहरूलाई छुटकारा दिने व्यक्ति, अगुवा, लिडर हुनुको सट्टामा उनी एकजना हत्यारा भए। उनलाई मान्छेले इन्कार गरे, त्यहाँ स्वीकार गरेनन्, स्वागत गरेनन्। अनि उनी त्यहाँबाट एकजना भगुवा भएर देश छोडेर भाग्न पर्यो। अनि उनी त्यहाँबाट मिद्यान देशमा पुगे। मिद्यानका पुजारीका 7 जना छोरीहरू थिए। तिनीहरू त्यहाँ पानी भर्नलाई आएर आफ्ना बुबाका भेडा बाख्रालाई पानी खुवाउन ल्याउनु भर्न लागे। त्यसै बिचमा गोठालाहरू आएर तिनीहरूलाई धपाउन लागे। तर मोशा उठेर तिनीहरूलाई सहायता गरे र तिनीहरूको भेडा बाख्राहरूलाई पानी खान दिए। जब तिनीहरू आफ्ना बुबा रुएल कहाँ आए तब उनले सोधे, तिमीहरू कसरी आज यति चाँडै? तिनीहरूले भने, एकजना मिस्रीले हामीलाई गोठालाहरूको हातबाट छुटाए, त्यसलाई तिमीले हाम्रो निम्ति पानी टारेर भेडा बाख्राहरूलाई पनि खुवाइदिए। तब उनले आफ्ना छोरीहरूलाई भने, तिमी कहाँ छन्? किन तिमीहरूले ती मानिसलाई छोडेर आयो? जाओ र हामीसित खान तिमीलाई बोलाएर ल्याऊ। तब मोशा ती मानिससित बस्न राजी भए। उनले आफ्नो छोरी सिप्पोरासँग मोशालाई विवाहमा दिए। सिप्पोराले एकजना छोरो जन्माई र मोशाले त्यसको नाउँ गेर्शोम राखे, किनकि तिनले भने म विदेशमा प्रवासी भएर बसेको छु। धेरै दिन बितेपछि मिश्रमा मिश्रका राजा मरे। इस्राएली जातिले दासत्वको कारण सुस्केर हालेर पुकार गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेका पुकारा परमेश्वर कहाँ पुग्यो। परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो। अब्राहम, इसहाक, याकूबसित गर्नुभएको आफ्ना करार सम्झनुभयो। यसैले परमेश्वरले इस्राएलीहरूमाथि नजर राख्नुभयो र उहाँ उनीहरूको अवस्थामा चिन्तित हुनुभयो। मोशा आफ्नो दाजुभाइ हिब्रू जातिलाई छुटकारा दिन चाहन्थे। उनले त्यो बाटो उनी अप्नाए, कोसिस पनि गरे, तर उनी त्यसमा सफल भएन। उनको शारीरिक सिप तालिमहरू त्यहाँ काम लाग्यो। उनी भागेर मिद्यान देशमा जान पर्यो। त्यहीँ मिद्यानका पुजारी यित्रोका छोरी सिपोरा चाहिँ उनले विवाह गरे। त्यही उनको छोरा पनि जन्म्यो, जसको नाम उनले गेर्शोम भनेर राखे। अनि यित्रोका भेडा बाख्राहरू उनी चराइरहन्थे। अब उनले मिश्रमा फर्केर जाने, आफ्नो दाजुभाइहरूलाई छुटकारा दिने, यी सबै कुराहरू आफ्नो मनबाट हटाइसकेका थिए। उनले यो समयमा अब उनी चाहिँ त्यही ससुराकै घरमा भेडा गोठाला भएर बस्नेछन् भन्ने उनले मनमा विचार गरिसकेका थिए। तर उनले जे विचार गरेका थिए परमेश्वरको विचार त्योभन्दा भिन्न थियो। तपाईँ हामीले जुन कुरा विचार गर्छौँ ती कुराभन्दा परमेश्वरको विचार धेरै भिन्न हुन्छ, धेरै महान हुन्छ। तपाईँ र हाम्रो योजनाहरू कहिलेकाहीँ धेरै राम्रो, असल, फलदायी, लाभदायक लाग्छ। अनि परमेश्वरको योजनाहरू कहिलेकाहीँ हामीलाई त्यति फाइदाजनक होइन होला जस्तो लाग्छ। तर परमेश्वरले जुन योजना गर्नुहुन्छ हाम्रा उत्तम योजनाभन्दा धेरै महान हुन्छ। तर परमेश्वरले मोशाद्वारा नै इस्राएली जातिलाई छुटकारा दिने योजना गर्नुभएको थियो।
मोशाले आफ्ना ससुरो मिद्यानका पुजार यित्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्म लागे। एउटा जलिरहेको पोथ्रोको ज्वालामा परमप्रभु तिनका प्रकट भए र तिनले पोथ्रालाई हेरेर त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन। मोशाले भने, अब म छेउमा गरी गजबको दृश्यलाई हेर्नेछु, यो पोथ्रा किन भस्म हुँदो रह्यो। अब मोशा आफ्नो ससुरा भेडाको बगाल चराउँदै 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 उनी होरेब पर्वतसम्म पुगे। अनि उनले त्यहाँ एउटा पोथ्रो जलिरहेको देखे, एउटा बिरुवा, एउटा पोथ्रो, एउटा सानो रुख जलिरहेको उनले देखे। तर जलिरहेको भए तापनि, त्यसमा आगो बलिरहेको भए तापनि त्यो पोथ्रा जल्दैन थियो, त्यसका पत्ताहरू पातहरू जल्दैन थिए, त्यसलाई आगोले कुनै हानि गरेको थिएन। यो पोथ्रा चाहिँ इस्राएलको अवस्था प्रकट गर्दछ। अनि इस्राएलीहरू एउटा सङ्कष्टमा थिए, उनीहरू जलिरहेका थिए, तर पनि उनीहरू नष्ट भएका थिएन। जसरी यो पोथ्रामा आगो बलिरहेको थियो, तर त्यो आगो बल्नुको कारण त्यहाँ परमेश्वर हुनुहुन्थ्यो। त्यसै गरी इस्राएलीहरू दासत्वमा थिए, अन्यायमा थिए, अत्याचारमा थिए, सताइएका थिए, सङ्कष्टमा थिए, तर पनि तिनीहरू नष्ट भइरहेका थिएनन्, किनभने परमेश्वर तिनीहरूसँग हुनुहुन्थ्यो। अनि परमेश्वरले मोशालाई त्यो पोथ्राबाट बोलाउनु भयो, किनकि मोशा त्यो पोथ्रामा के भएको रहेछ भने हेर्नलाई तिनी त्यसको छेउमा गए। जब हेर्नलाई तिनी त्यसरी लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बिचबाट मोशालाई ए मोशा भनेर बोलाउनु भयो। तिनले भने, म यहीँ छु। तब परमेश्वरले भन्नुभयो, यता नजिकमा आइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकूबका परमेश्वर हुँ। तब मोशाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र यबूसीहरूका देशमा ल्याउनलाई म ओर्लिएको छु। अब हेर, इस्राएलीहरूको पुकारा म कहाँ आएको छ। मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसको अब जा, मेरा प्रजा अर्थात् इस्राएलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। तर मोशाले परमेश्वरलाई भने, फारो कहाँ गएर इस्राएललाई मिश्रबाट ल्याउन सक्ने म छैन, किनभने मोशाले यो काम पहिले नै कोसिस गरेका थिए। यो समयभन्दा धेरै अगाडि, लगभग 40 वर्ष अगाडि उनले इस्राएलीहरूलाई छुटकारा दिने योजना गरेका थिए। मिश्रीहरूको दासत्वबाट, मिश्रीहरूको अत्याचारबाट आफ्नो दाजुभाइलाई छुटकारा दिने योजना उनले गरेका थिए। तर यो समयमा उनलाई परमेश्वरले पठाउनु भएको थियो। परमेश्वरको योजना मोशामाथि थियो। परमेश्वरले मोशालाई नै प्रयोग गर्न आँट्नु भएको थियो। तर परमेश्वरले गर्ने समय चाहिँ आइपुगेको थिएन। परमेश्वरको तरिका चाहिँ मोशाले गरेको जस्तो तरिका थियो। उनले कसरी एउटा मिश्रलाई मारेर हेब्रूलाई छुटकारा दिने विचार गरे, यो परमेश्वरको योजना तरिका थियो। तर अब लगभग अरू 40 वर्ष ससुराको भेडा गोठालो भएर उनी उद्यानमा बसिरहेका थिए। अब उनको उमेर लगभग 80 वर्ष पुग्न थालेको थियो। यो समयमा उनी आफ्नो पुरानो वासस्थान, आफ्नो दाजुभाइहरू बस्ने मिश्रमा जाने कुरा मनबाट उनले पुरै हटाइदिएका थिए। उनी त्यहाँ गएर फेरि इस्राएलीहरूको अगुवाई बन्ने र उनीहरूलाई छुटकारा दिने योजना उनमा थिएन। उनमा पटक्कै त्यो इन्ट्रेस्ट नै थिएन भन्ने कुरा हामी यो पदहरूबाट थाहा पाउँछौँ। तर परमेश्वरले भन्नुहुन्छ, जा मेरा प्रजा अर्थात् इस्राएललाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ। धेरैचोटि तपाईँ र ममा कहिलेकाहीँ परमेश्वरको काम गर्ने मानिसहरूलाई शैतानको बन्धनबाट छुटकारा दिने योजना र उत्साह धेरै ठुलो हुन सक्छ, जसरी मोशालाई यो 2 अध्यायको सुरुको समयमा थियो। मानिसहरूलाई सुसमाचार सुनाउने, शैतानको अन्याय, अत्याचार र बन्धनबाट छुटकारा दिने उनीहरूलाई परमेश्वरको आत्मिक भरिपूरी अर्थात् आत्मिक दुध र महले भरिपूर्ण स्थानमा ल्याउने उत्साह तपाईँ र ममा हुन सक्छ। तर बेला जस्तो यहाँ मोशाले काम गरे, त्यसरी हामीले पनि काम गर्दै जाँदा हामी असफल भएर हामीले कहिले कतिचोटि अब मेरो जीवनबाट परमेश्वरको काम हुँदैन, अर्थात् म मानिसहरू कहाँ गएर उहाँको सन्देश, मुक्तिको सन्देश, छुटकाराको सन्देश, उद्धारको सन्देश सुनाउने छैन अनि मोशाले जसरी आफ्नो हात झिकेका थिए, त्यसै गरी हाम्रो मन, विचार र भावनाबाट हामी पूर्ण रूपमा त्यसबाट हामी निस्केका हुन सक्छौँ। र परमेश्वरले तपाईँ र मलाई यो प्रस्थान 3 अध्यायको 10 पदमा जस्तै ठहराउन सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ। त्यो बेलामा हाम्रो उत्साह, जाँगर र इच्छा नहुन पनि सक्छ। र परमेश्वरले भन्छ, मेरा प्रजा अर्थात् इस्राएलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। त्यो भिन्नता के थियो भने सुरुमा दोस्रो अध्यायमा मोशाले आफ्नो जातिलाई छुटकारा दिन जाँदा उनी आफ्नै अगुवाईमा गएका थिए। उनलाई यहाँ परमेश्वरले पठाउनु भएको थिएन। उनी आफ्नो सोच विचारमा, आफ्नो बल ताकत बुद्धिमा भरोसा गरेर उनी गएका थिए। आफ्नो तालिम योग्यता क्षमतामा दरबारमा हुर्केको छन्, सबैले कुरा सुन्नेछन् भन्ने सोचेका थिए, तर त्यस्तो केही पनि भएन। तर अहिले चाहिँ परमेश्वरले पठाउँदै हुनुहुन्थ्यो। जुन बेलामा मोशाले अब आफूबाट केही पनि हुन सक्दैन, आफूलाई जुन लाचार र साधारण व्यक्ति गोठालो महसुस गरिरहेका थिए। आज पनि हामी हाम्रो गाउँघरमा एउटा गोठालालाई सबैभन्दा साधारण व्यक्तिको रूपमा लिन्छ। अरू पेसा काम गर्नेहरूभन्दा गोठालालाई हामीले एकदमै सामान्य हिसाबले विचार गरिरहेका हुन्छौँ। त्यस बेला पनि त्यसरी नै विचार गरिन्थ्यो। तर मोशाले परमेश्वरलाई भने, फारो कहाँ गएर इस्राएललाई मिश्रबाट ल्याउन सक्ने म को हुँ? अर्थात् उनमा कुनै पनि आफ्नो योग्यतामा भरोसा गर्न उनले छोडेका थिए। आफ्नो तालिम, बुद्धि, शिक्षा सबै कुरामा उनले भरोसा गर्दैनन् र उनी त्यो इस्राएली जातिलाई अगुवाई गरेर ल्याउन सक्दैनन् भन्ने कुरा उनले मनबाट निश्चय गरेका थिए। तर परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु, मैले तँलाई पठाएको हुँ भन्ने कुरो त्यो चिन्ह तँलाई यो हुनेछ, जब तैँले ती मान्छेहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस्, तब तिनीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछ। यहाँ परमेश्वरले भन्नुहुन्छ, म तँसित हुनेछु। इस्राएलीहरूलाई त्यो दासत्वबाट, त्यो शक्तिशाली शासक फारोको अधीनबाट निकालेर ल्याउनलाई मोशाले आफूलाई असमर्थ, अयोग्य, दुर्बल सोचे भन्ने कुरा सत्य। एउटा मानिसले, एकजना व्यक्तिले, एकजना भेडा गोठा शक्तिशाली शासक जससँग ठुलो फौज र सेना छ, त्यसको अधीनबाट अनि आफ्ना लाखौँ दाजुभाइहरूलाई छुटकारा दिएर निकालेर ल्याउनु सम्भव कुरो, सानोतिनो कुरो थिएन, साधारण कुरो थिएन। यो मोशाबाट हुन सक्ने कुरो थिएन। अनि यो कुरो मोशालाई थाहा थियो अहिले आएर, अनि यो कुरो परमेश्वरलाई पनि थाहा थियो। त्यसकारण परमेश्वरले भन्नुहुन्छ, म तँसित हुन्छु। केवल मोशा मानिसहरूको नजरमा अगाडि हिँड्न पर्थ्यो, एकजना अगुवा हुन पर्थ्यो, तर परमेश्वर नै मोशासित भएर त्यो काम गर्नुहुने थियो। र येशूले मत्तीको पुस्तक 28 अध्यायमा तपाईँ र हामी सबैलाई एउटा आज्ञा दिनुभएको छ, सारा संसारमा गएर उहाँको सुसमाचार सुनाउने र मानिसहरूलाई जसरी मोशाले फारोको अधीनबाट छुटकारा दिन पर्थ्यो, त्यसै गरी शैतानको अधीनबाट, शैतानको बन्धनबाट, शैतानको दासत्वबाट छुटकारा दिएर निकालेर ल्याउने आज्ञा उहाँले दिनुभएको छ। जसरी मोशाले आज्ञा दिनुभयो त्यसरी दिनुभएको छ। अनि धेरैचोटि तपाईँ मेरो विचारमा मोशाको जस्तै भावना आउन सक्छ। धेरैचोटि तपाईँ हाम्रो विचारमा कहिलेकाहीँ हामी भर्खर जवान अवस्थामा हुन्छौँ, तालिम प्राप्त गरेर आएका हुन्छ, मोशा जस्तै दरबारबाट निस्केर आए जस्तै। अनि त्यो बेलामा हामी उत्साह जाँगर धेरै कामहरू गर्ने इच्छाहरू हुनसक्छ। तर त्यो समयमा हामीले परमेश्वरको आवाजलाई सुन्नुभन्दा पनि पहिले, परमेश्वरमा भरोसा गर्नुभन्दा अगाडि आफैमाथि भरोसा गरिरहेका हुन्छौँ।
ए त्यो के त्यो घरतिर हाँसहरू आउँछ हेरिरहेको छ, मात्र गाडी बाथरुममा खान्छ।
उहाँको अगुवाईलाई खोज्नुभन्दा अगाडि आफ्नै अगुवाईमा हेरिरहेका हुन्छन्। त्यसमा असफल भइरहेका हुन्छ। तर अब मोशाले आफैमाथि, आफ्नो बलमाथि, आफ्नो योग्यतामाथि, आफ्नो शिक्षामाथि भरोसा गर्न छोडेका थिए।
उनले परमेश्वरको आवाज सुने। अब चाहिँ परमेश्वरले उनलाई बोलाउँदै हुनुहुन्थ्यो, जा गएर मेरो प्रजालाई मिश्रको दासत्वबाट, मिश्रीहरूको अत्याचारबाट निकालेर ल्याऊ। अनि यसै गरी परमेश्वरले तपाईँ र मलाई पनि मत्तीको पुस्तक 28 अध्यायमा भन्नुहुन्छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा तिमीहरूलाई बप्तिस्मा। मैले तिमीलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। अनि यहाँ येशूले के भन्नुहुन्छ? युगको अन्त्यसम्म सधैँ म तिमीहरूको साथमा छु। किन भन्नुभयो? किनकि मान्छेहरूकहाँ जाने, उहाँको सन्देश सुनाउने, रोगीहरूलाई निको पार्ने, भूतहरू धपाउने, आश्चर्य कर्महरू गर्ने कुरा हामी मानिसको बुद्धिबाट, ताकतबाट, योग्यताबाट, क्षमताबाट, अध्ययन, हाम्रा कामहरू, तालिमहरू, हाम्रो सिप योग्यताहरूबाट हुन सक्दैन। केवल परमेश्वर हामीसँग जानुभयो भने मात्रै काम हुन सक्छ। केवल प्रभु येशू तपाईँ र मसँग हुनुभयो भने मात्रै काम हुन सक्छ भन्ने कुरो परमेश्वरलाई थाहा छ। त्यसरी मोशाको समयमा परमेश्वरले भन्नुभयो, म तपाईँसित जानेछु। परमेश्वर मोशासँग गएर मात्रै त्यो काम हुने थियो। मोशाले गर्न सक्दैनन् भन्ने उनले सोचे। यो कुरा मोशाको तर्फबाट ठिक थियो र परमेश्वरले पनि जान्नुहुन्थ्यो मोशाले गर्न सक्दैन, तर मोशासँग जानुहुने परमेश्वरले सबै कामहरू गर्न सक्नुहुन्छ। हामीले पनि मानिसमा गएर कसैको हृदयलाई, एकजनाको पनि मनलाई हामी बदल्न सक्छौँ। हामी धेरै पत्र पत्रिका बाँड्न सक्छौँ, हामी धेरै धेरै प्रचार गर्न सक्छौँ, हामीले धेरै कार्यक्रमहरू गर्न सक्छौँ, तर मानिसको हृदय हामी परिवर्तन गर्न सक्छौँ। केवल परमेश्वर येशू हामीसँग जानु भएन भने हामीले गरेका सबै सेवाहरू व्यर्थ हुन्छ। त्यसकारण येशूले भन्नुभयो, र युगको अन्तसम्म सधैँ, कहिले काहीँ भन्नु भएन, सधैँ म तिमीहरूको साथमा हुनेछु। र येशू तपाईँ र मसँग गएर मात्रै प्रभुको कामहरू हुन्छन्। हामी धेरै आफ्नो अगुवाईमा दौडेर, जसरी मोशा सुरुवाती समयमा दौडे, अनि हामी आफ्नै अगुवाईमा योजनाहरू बनाएर, जसरी मोशाले आफ्नै तरिकाले योजना बनाए, हामीले धेरै कामहरू गर्न सक्छौँ। तर मान्छेहरूले नै मोशालाई स्वीकार गरेनन्। त्यसरी आफ्नै मान्छेहरूले हामीलाई इन्कार गर्न सक्छन्। जब परमेश्वरले मोशालाई बोलाउनु भयो, त्यसपछि परमेश्वर मोशा सँगसँगै जानुभयो अनि परमेश्वरको काम, छुटकारा दिने काम, इस्राएलीहरूलाई मिश्रको दासत्वबाट निकाल्ने काम परमेश्वरले मोशाद्वारा गर्नुहुन्छ। अब दिनहरूमा यो हामी क्रमिक रूपले गर्दै जानेछौँ। तर मोशा अझै पनि विश्वासयोग्य हुन सक्दैनन्। उनीहरूले चाहिँ हेर्नुहोस्, जब म इस्राएलीहरू कहाँ गएर तिमीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरूकहाँ पठाउनु भएको हो, तब तिमीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिमीहरूलाई के भन्ने? तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म। त्यही उहाँले भन्नुभयो इस्राएलीहरूलाई, तपाईँले भन्नु, म हुँ भन्नेले तिमीहरूकहाँ मलाई पठाएको। त्यो समयमा मान्छेको नाम राख्दा उनीहरूको गुण, स्वभाव, चरित्र अनुसार नाम राख्ने चलन थियो। जसरी हामीले हेर्छौँ, मोशाको अर्थ हुन्छ पानीबाट निकालिएको, पानीबाट निकालिएको भने हामीले योभन्दा अगाडि उत्पत्तिको पुस्तकमा पढौँ, याकुबको अर्थ हो कुकुरको समाउँछन्, उनी जन्मदा आफ्नो बाबु कुकुरको समाउँदै जन्मिएका छन्। त्यसरी नाम अनुसारको काम वा गुण वा स्वभाव हुन्छ। तर परमेश्वरको कुन स्वभाव भन्ने हो? किनकि उहाँ त सर्वगुण सम्पन्न हुन्छ, सर्वशक्तिमा हुन्छ, सार्वभौम हुनुहुन्छ। यस कारण उहाँले भनेको म हुँ भन्ने संसारमा कोही पनि छैन, केवल परमेश्वर मात्र नै हुनुहुन्छ। उहाँको नाम नै म हो। अनि यही परमेश्वर मानव देहमा आउनु भएको हो भन्ने कुरोको प्रमाण हामी यूहन्नाको पुस्तक 4:20 देख्छौँ। त्यहाँ प्रभु येशू पानीमा हिँड्दै आइरहनु भएको हुन्छ, चेलाहरू डराएर भयभीत हुन्छन्। येशूले भन्नुहुन्छ, म हुँ, म हुँ भन्ने व्यक्ति चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। उहाँले म हुँ परमेश्वर हुँ, मोशा सँगसँगै जानुहुने र मोशालाई अगुवा बनाएर मिश्रीहरूलाई छुटकारा दिने योजना गर्नुहुन्छ। 3 अध्यायको 19-20 21। तर मलाई थाहा छ कि मिश्रको राजाले कर माफ गरेर मात्र तिमीहरूलाई जान दिनेछ। यसकारण म तेरो हात उठाएर त्यहाँ तिमीहरूको बिचमा मेरो सारा आश्चर्य कर्महरू गरेर मिश्रलाई प्रहार गर्नेछु र त्यसपछि तिमीहरूले सँग जान दिनेछु। म त्यस जातिमाथि मिश्रीहरूमाथि निगाह राखिदिनेछु। तिमीहरू जाँदा रित्ता हात लिएर जाने छैनौ। हरेक स्त्रीले आफ्नो छिमेकी र त्यसको घरमा बस्ने स्त्रीलाई सुन्दर चाँदीका गहनाहरू र लुगाहरू माग्नेछ र तिमीहरूले तिमी आफ्ना छोराछोरीलाई गइदिनेछौ, त्यसै तिमीहरूले मिश्रीहरूलाई लोप्नेछौ। अनि फारोले र सम्पूर्ण मिश्रीहरूले इजरायलीहरूलाई सजिलै जान दिने छैन, तर करमा परेर मात्र परमेश्वरले तिनीहरूलाई बाध्य पारेपछि मात्र, छुटकारा नदिई नहुने अवस्थामा पुर्याएपछि मात्र छुटकारा दिनेछन् भन्ने कुरा उहाँले मोशालाई बताउनु भयो। अनि त्यहाँबाट निस्कँदा उनीहरूले मिश्रीहरूबाट सुन चाँदी गहना रुपियाँ पैसा लुगा फाटा धेरै कुराहरू माग्नेछन्, ती सबै लिएर त्यहाँबाट निस्कनेछन् भन्नुभयो। यो कुरा परमेश्वरले पहिल्यै भविष्यवाणी गर्नुभएको कुरा अब्राहमसँग यो कुरा त्यहाँबाट पुरा हुने बेला नजिक आइपुगेको थियो। त्यसरी परमेश्वरले मोशालाई अगुवा बनाएर मिश्रबाट इस्राएलीहरूलाई दासत्वको देशबाट छुटकारा दिए प्रतिज्ञाको देशमा लैजाने योजना गर्दै हुनुहुन्छ। यस कस्तो घटनाहरू हामी आउने दिनमा हेर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर पिता तथा जीवित येशूलाई धन्यवाद। स्वर्ग र पृथ्वीका सृष्टिकर्ता तपाईँलाई धन्यवाद। तपाईँले जुन योजना बनाउनुको त्यो सिद्ध छ, जुन तपाईँको तरिका छ त्यो सत्य छ। हाम्रा योजनाहरू, हाम्रा तरिकाहरू सबै व्यर्थ छन्। केवल तपाईँ मात्रै हामीसँग हुनुभएर संसारमा तपाईँको काम सिद्ध गर्न सक्नुहुन्छ। धन्यवाद पिता, जसरी तपाईँले भन्नु मोशालाई म तँसित हुनेछु, जसरी प्रभु येशूले हामीलाई प्रतिज्ञा दिनुभयो, हेर हिजो अन्त्य समय सधैँ म तिमीको साथमा छु। प्रभु येशू, तपाईँ परमेश्वरको पवित्र आत्माको सङ्गतिको साथ सदा सर्वदा हामीसँग रहेको हामी मानिसहरूको जाँदा तपाईँलाई हाम्रो जीवनमा तपाईँको सुसमाचार राखिदिनुहोस्। रोगी बिमारीहरू कस्ता परेका उनले प्रार्थना गर्दा तपाईँले रोगीहरूलाई निको पार्नुहोस्, भूतहरू हटाउनुहोस् र आश्चर्य कर्महरू गर्नुहोस् र संसारमा त्यसको राज्य आओस्। तपाईँको महिमा हामी यो सङ्गतिमा जोडेका सबैमाथि तपाईँको आशिष होस्। आजको दिनभरिको समय र काममा तपाईँलाई आशिष दिनुहोस्। तपाईँको महिमा होस्। धन्यवाद। येशू प्रभुको नाममा आमेन।